आएर त्यो बिचरा चाहिँ काम गरिरहेको एउटा चाहिँ लास चलाइरहेको एउटा चाहिँ पुरोहितलाई आएर पिट्ने, हातपात गर्ने, त्यो तिमीहरूले पशुपतिनाथलाई पिट्या हो, त्यो साक्षात् शिवजीलाई पिट्या हो, साक्षात् शिवजीलाई आरोप लगाएको हो तिमीहरू। भगवान्लाई आरोप लगाएपछि के हुन्छ? 14 दिन, 14 हप्ता, 14 महिना होइन, 14 वर्ष भयो मैले पशुपति आर्यघाटमा बिताएको समय मेरो। त्यसलाई भन्नुहोस् त,
जस्तो तपाईँले भिडियोमा हेर्नु भएको थियो, एउटा बाँसको घोचा थुतेर अलिकति ठेलाम ठेल गरे हो कि जस्तो देखिएछ, तानेरै पछाडि पछाडि ठेलेर पछि चाहिँ आगोमा हाल्न खोजेको।
कहाँ घाटीमा समातेर त्यो आगोमा हाल्न खोजेको छु, आगोमा हाल्न खोजेको छु, त्यो व्यक्तिको त्यसलाई मर्नु पर्दैन अरे, त्यसलाई पशुपति आउनु पर्दैन अरे, उसको बाबा हजुरबाउ हजुरआमा पनि त मऱ्यो होला, आउने पशुपति हो। त्यसरी लास जलिरहेको ठाउँमा मनामी आइदिएर हावा तानो पुर्खोट लगाइदिएर चुरोट खाइदिएर गफ गर्दैन। त्यो बिचरो जो व्यक्ति मर्नुभयो त्यसको आत्माले शान्ति पायो होला, जसको मनामी आयो त्यो मान्छे त्यो घाटमा आएर हामीले प्रहरीमा लगेर बुझाएको पनि छ, अझ पनि प्रमाण छ भने ल्याऊ, प्रुफ गर। हामी घाटका 57 जना दाईहरू हुनुहुन्छ यहाँ, घाटमा आश्रित र घाटमा कार्यरत कर्मचारीहरू 57 होइन, हामी सबैजना जेल जान तयार।
हिजोको घटनापछि
ल यदि प्रुफ हो, प्रमाण भयो, तथ्य सत्य हो, यसले यो गर्नै खोज्या हो भन्ने हामी सबैजना तयार हो क्या। हेर्नु त, अनि हुँदै नभएको कुरालाई हल्ला गरेर फेरि हाम्रो नेपाली जनता के छौँ त, जे हल्ला पछि लाग्यो यहाँ मान्छे बेवारिसी भयो, मान्छे खान पाएन, दुःखमा छ, सन्देशमूलक कुनै केही भिडियो आयो भने हेर्दैन, जहाँ झगडा परेको छ, जहाँ के अरे मुख छोडेको छ, जहाँ खिचखिच परेको छ, त्यो भिडियो पुट्टै पुट्टै हेरेर सेयर गरेर बुझ्दै नबुझिकन सत्य के हो, तथ्य के हो, यथार्थ के हो, प्रुफ के हो, प्रमाण के हो, हो कि होइन भन्ने पनि नबुझिकन अनि घाट आएर भिडियो खिचेर के अरे कराएर त्यसैलाई विश्वास गर्नु भएन क्या।
भिडियोको आधारमा चाहिँ जज गर्नु भएन भन्ने तपाईँको कुरा होइन?
पशुपतिमाथिको विश्वास हेरौँ त, मलाई त हिजोको घटना, हिजो जुन आयो त्यो अस्तिकै घटना जुन मासु बेचियो भन्ने एउटा प्राइम टेलिभिजनबाट आयो। प्राइम टेलिभिजनले आफ्नै चर्चित कार्यक्रममा त्यहाँको अध्यक्ष ऋषि धमलाले नै सबै चिज बुझेर यताउति सबैतिर के रहेछ त यसको घटना, हामीले त बोलिहाल्यौँ, हाम्रोबाट न्युज गइहाल्यो, अरू कसैले पनि न्युज दिएको छैन मेन स्ट्रिमका चाहिँ के अरे मिडियाले। भनेपछि यो हामीले नै न्युज सम्प्रेषण गरेपछि अरू चाहिँ नि युट्युबका मिडिया साथीहरूले हाले, तर वास्तविकता के हो भन्ने कुरो उहाँले बुझेर अस्ति 3-4 दिन अगाडिको चाहिँ नि टिभीको सोमा उहाँले बकाइदासँग यो पशुपतिकामा भएका घटना जुन हल्ला आयो त्यो हल्ला रहेछन्, हामीले पनि बुझ्दाखेरि त्यो हल्ला मात्रै हो, हामीले पनि हल्ला नबुझिकन हल्ला हो भन्ने थाहा नपाइकन सत्य नहेरिकन हामीले समाचार सम्प्रेषण गऱ्यौँ। यसको लागि हामी क्षमा चाहन्छौँ। सत्य तथ्य के हो छानबिन के अरे राम्रोसँग होस् र पशुपतिलाई आर्यघाटलाई बदनाम गर्न खोज्ने त्यो गिरोहको पनि पर्दाफास होस्, तिनीहरूलाई कारवाही होस् भन्नुभएको छ। अनि आफ्नो व्यक्तिगत स्वार्थ घाटको अध्यक्ष हुन पाइनँ, त्यहाँ घाटमा लास रोइनको चाहिँ कर्मचारी हुन पाइनँ, घाटमा म चाहिँ हिरो बन्नु पऱ्यो भनेर यहाँ कुचो लाउने, भाँडा माझ्ने, सफा गर्ने, अनि त्यो हुनको लागि उसले घाटलाई आक्रमण गर्ने क्वालिफिकेसन हुनु पऱ्यो। घाटको अध्यक्ष हुने, घाटमा बस्ने, घाटलाई चाहिँ एउटा चाहिँ संरक्षण गर्ने भने घाटमा बस्ने मान्छे हुनु पऱ्यो। घाट यहाँ मङ्गल भाइ छ, सरोज बाबु छन्, यहाँ छन् धेरै गुरुहरू हुनुहुन्छ, उनीहरूले गर्छन् घाटमा।
हिजोको घटना पश्चात जुन घाटमा लास जलाउनुहुन्छ नि, जस्तो हिजोको विनय सर, हिजोको घटना पश्चात
त्यो लिला गएको गएको मान्छे आएर खान पाउँदा पशुपतिमा आएर आश्रित भएर बसेर होइन, स्वास्नी बटुल्दै, गाडी बटुल्दै, दायाँ बटुल्दै, धाकधम्की लाएर अनि पशुपतिलाई बदनाम गर्न खोज्ने, पशुपतिमा हुर्किया मान्छे छन् यहाँ, पशुपतिमा जन्मेर पशुपतिमै
हिजोको घटना पश्चात चाहिँ कतिजनाले यहाँ लास जलाउनुहुन्छ, उहाँहरूको भनाइ के छ यसमा?
सबैजना कोही झुन्डेर मर्छु भन्छ, कोही डुबेर मर्छु भन्छ, यहाँ बच्चा बच्ची स्कुल जान पाएको छैन, उनीहरूको ए तेरो बाउ त चाहिँ के अरे पशुपतिमा मासु बेच्ने रहेछ नि हो भनेर चाहिँ नि ताली बजाएर गिल्ला गर्छन्, बच्चा स्कुल पढ्न जान मानेको छैन, उनीहरूका श्रीमतीहरू बिचरा त्यहाँ बजारमा गएर साग किन्न जान पाएको छैन, आफ्नो माइती हेर्नु त तिजको बेलामा माइती जान पाएको छैन, तेरो पहिले त के अरे पशुपतिमा मासु बेच्छ अरे नि भनेर गिल्ली गर्छ, खिल्ला गर्छ। अनि त्यो श्रीमतीहरूलाई कस्तो हुँदो, त्यो श्रीमानहरू बिचरा घाटमा आश्रित काम गर्ने व्यक्तिहरू झुन्डेर मर्छु दाइ, हामी त हामीले गर्दै नगरे हेर्नु त कसले आएर हल्ला गरिदिन्छ घाटमा। अनि त्यो हल्लाको पछि सबै जनता लाग्छन्, बुझ्दै नबुझिकन हामी त के गर्ने, हामी काम पनि गर्नु छ, गाँठनी गमाउन, यहाँ धुवाँ पनि हामी खाने, आगोको राप पनि हामी सहने, हामीलाई किन दिन्छ र थोरै पैसा हुन्छ, त्यही एउटा चाहिँ हामी कहाँ काम गर्छौँ भने चाहिँ एउटा चाहिँ पशुपतिमा काम छ भनेर चाहिँ हामी एउटा जीवन गुजारा गरिरहेको छौँ। हामीलाई मासु नै बेच्नुपर्छ र दाइ, हामी त पण्डित पुरोहित हौँ, हाम्रो पुर्खौलीदेखि नै हामी यहीँ चाहिँ आर्यघाटमा चाहिँ हाम्रा बा दाइ र हजुरबाहरूले पनि यहीँ चाहिँ के अरे त्यो काम गर्दै आए। हामीलाई पुगेको छ दाइ, यो पशुपतिमा बसेर हामी त्यस्तो अनियमितता गर्दैनौँ, हामी त मर्छौँ, हामी त मर्न मुल्ला भन्छ होइन। अब उनीहरू अब त्यो जो मान्छे छ त्यसले चाहिँ नि अब जुन हिजोको घटना भयो त्यो टिकटकमा बनाउने त्यो एउटा तामाङनी भन्ने आइमाई रहेछन् र अर्को त्यो हात हाल्ने मान्छे, ती मलामी आएको जो मान्छे मृत्यु भएको छ त्यसको 13 दिनको दाजुभाइ होला, बाउ छोरा काका मामा मध्येको होइन क्या यिनीहरू, ती बाहिरबाट आएका हुन्।
लास जलाउने मान्छेहरूको
बाहिरबाट आएर पशुपतिमा कोबाट परिचालित भयो यिनीहरू, यो परिचालित हुने यिनीहरू। हेर्नुहोस्,
भनेपछि सुनियोजित हो हिजोको।
हिजोको सुनियोजित किन गरियो भन्दाखेरि अस्तिको जुन मासु बेच्यायो भन्ने घटनाको के गर्दाखेरि यहाँ हल्ला भयो नि, त्यो हल्ला गर्ने व्यक्ति उसको व्यक्तिगत स्वार्थ थियो। त्यो मान्छेले गर्दाखेरि चाहिँ ऊ आफू बस्नको लागि उसले अरूको सानतिना त्यहाँनिर मान्छेहरू पठाएर पशुपतिमा पठाएर चाहिँ हल्ला गर्दैछ भन्ने चाहिँ नि मेरो ठाउँमै मेरो बुझाइ हो क्या। यो पशुपतिमा आएर बस्नुहोस्, आएर पशुपतिलाई गाली गर्नुहुन्छ, आर्यघाटलाई गाली गर्नुहुन्छ कोही भनेदेखि तपाईँ बनामी आएको बेलामा सोमबारको दिन एक दिन पारेर अथवा आफ्नो चाहिँ के अरे साँझमा आरती हेर्न मात्रै पशुपति घुम्न आएर टिकटक बनाउन आउने होइन।
यदि उहाँहरू त्यसो भए गलत हुनुहुन्छ तपाईँहरू कानुनमा किन जानुहुन्न त?
घाटलाई गाली गर्नुहुन्छ, घाटलाई तपाईँ अविश्वास गर्नुहुन्छ, पशुपतिमाथि अविश्वास तपाईँलाई छ, घाटेहरूमाथि अथवा घाटे भन्ने शब्द प्रयोग गर्नु हुँदैन। यहाँ घाटमा काम गर्ने पण्डित हाम्रो गुरुबाहरूमाथि तपाईँ अविश्वास गर्नुहुन्छ भनेदेखि धेरै दिन पर्दैन, 3 दिन 4 दिन अथवा एक दिन मात्रै आएर पशुपति आर्यघाटमा बिहानदेखि बेलुकासम्म बस्नुहोस्। लास कसरी जल्छ, कसरी जलाइन्छ, लास जलाउने प्रक्रिया के हो, त्यो एउटा मान्छेको सिङ्गो शरीर जल्नलाई सानो हुँदै खरानी हुँदै आउनलाई अलिकति जलेपछि त्यहाँ बागमतीमा बगाउने, अलिकति खरानी भएपछि बगाउने, अलिकति त्यहाँ सार्दै त्यो गर्नुपर्छ। आएर घाटमा हेर, अनि मात्रै घाटलाई गाली गर, अनि मात्रै घाटको बदनाम गर, तिमीहरू पनि मर्नुपर्छ। नाथलाई पिट्या हो, त्यो साक्षात शिवजीलाई पिट्या हो, साक्षात शिवजीलाई आरोप लगाएको हो तिमीहरू। भगवान्लाई आरोप लगाएपछि के हुन्छ? 14 दिन, 14 हप्ता, 14 महिना होइन, 14 वर्ष भयो मैले पशुपति आर्यघाटमा बिताएको समय। मेरा घर नेपालकोट हो, त्यो महालक्ष्मी नगरपालिका वडा नम्बर 7 नम्बर मेरो घर हो। मेरो घरबाट यहाँबाट पशुपति हिँडेर जान, मेरो घरबाट पशुपति आउन पनि 35 देखि 40 मिनट लाग्छ हिँडेर। बाइकमा गयो भनेदेखि 5 देखि 7 मिनट लाग्छ, धेरै पर छैन। यो 14 वर्ष मैले यहाँ देखाइरहेको हिँडिरहेको देख्नु, यहाँको दाईहरू भाइहरू यहीँ जन्मे, यहीँ हुर्के, यहीँ ठुलो भए, यहीँ घाटमा काम गर्न थाले, यहीँ नै पशुपतिको सेवा गर्छन्, यहीँ पशुपतिमा फोहोर मैला टिप्छन्, त्यो टिपेको प्लास्टिक फोहोर मैलाहरूले लगेर बेच्छन् अनि भात खान्छन् र यहीँ नै पार्टीमा सुत्छन्। त्यस्ता व्यक्तिहरू पनि छन्। पशुपतिलाई सफा गरेर बसेर उनीहरूले बिचरा मैले फोहोर मैला टिपेर मैले भात खाएको भन्दैनन्। त्यो पशुपतिमा फोहोर मैलाहरू हुन्छन्, प्लास्टिकहरू हुन्छन्, यसलाई टिपेपछि सफा गरेपछि पशुपति पनि सफा भयो, हजुर शिवजीले आशीर्वाद दिएर अनि यो टिपेपछि मैले भात खान पाएको छु, म सेवा गरेँ दाई विनय दाई भन्छन्। यहाँ कति छन् त्यस्ता मान्छेहरू पशुपतिमा आश्रित छन्। अनि यो माथि आक्रमण गर्न खोज्ने एउटा टुप्पिया बाहुन थियो हो लीला, त्यसले चाहिँ पटक पटक यो मलाई हिजोको पनि
होइन, तपाईँलाई खबरदार होइन, त्यो जातित्व हिसाबमा नजानुहोस् है, नामको हिसाबमा भन्नुहोस् तपाईँले।
जाति र नाम ए बाबा ऊ पनि आफ्नो इज्जतमा बस्नु परेन। म बस्नेतको छोरो, म बस्नेतको छोरो।
होइन, त्यसो भए म पनि बाहुनको छोरो, तपाईँले त्यो शब्द प्रयोग गर्न पाउनुहुन्न।
मैले एकजनाले अनियमितता गरेँ भने सुन्नु, मैले एउटाले अनियमितता र गलत काम गरेँ भने
ती पुरै भएन, त्यो चाहिँ नभनिदिनुहोस् भन्न खोजेँ मैले।
किन नभन्ने
त्यो त एकजनाले गर्दा सधैँ सबै समूहले,
हो? अनि म एकजना बस्ने, अहिले हामी केही नभए 60-70 लाख बस्ने छौँ नि त। म एउटा बस्नेतले चाहिँ के अनियमितता गरेँ भनेदेखि होइन, आज सम्पूर्ण बस्नेत खडा गरेर बस्नेतको छोरो त्यो बस्नेत जस्तो होइन भन्छन्।
तर एकजनाले काम बिगारेर सबै समुदायलाई चाहिँ भन्न मिल्दैन भन्ने मेरो धारणा हो।
भनेपछि हेर्नुहोस् यो होइन, उनी लीला भन्ने मान्छे नि पशुपतिमा आएको हामीले देखायो, हामीलाई थाहा छ। उनका शान शौकत दायाँ बायाँ चाहिँ छाती बटुल्दै दुनियाँ दिवाना गर्दै अनेक गर्दै यहाँ दुनियाँलाई फर्काउँदै यहाँ भित्र कुचो नआउने प्लास्टिक मन्त्रालयमा पनि जाओस् र पशुपति क्षेत्र विकास कोषलाई मोनिटरिङ गर्ने, सुन्नु न, मोनिटरिङ गर्ने कुन चाहिँ नि के अरे त्यो निकाय छ त्यहाँ पनि पुगोस्।
अब अगाडिको कार्यक्रम के रहन्छ तपाईँको?
पशुपति घाटमाथि किन पटक पटक आक्रमण भइरहेछ, यहाँ सोझा काम गरेर बस्ने बिचरा होइन, तिनीहरूमाथि किन आक्रमण भइरहेछ भनेदेखि त्यो एउटा व्यक्तिले उसले दिमाग के लगाइरहेछ भनेदेखि पशुपति घाटमा घाट व्यवस्थापन समिति पहिला थियो। म मेरो बाउको नाम श्यामबहादुर बस्नेत होइन, म श्यामबहादुर बस्नेतको छोरो हो होइन, अनि मेरो नागरिकतामा पनि बाउको नाम श्यामबहादुर बस्नेतै छ। अनि हजुर म फलानुको छोरो भएर भने तँ त्यही नागरिकताको आधारमा श्यामबहादुर बस्नेतको छोरो होस् कि हेरोस् भन्ने प्रमाण के छ भन्यो भनेदेखि के ल्याउँछु? मेरो बाउकै पिउले मेरो आमाले बच्चा जन्मा भित्र पेटा राखेर मै जन्म्यायो भन्ने कुरो प्रमाण कहाँ ल्याएर दिनु पऱ्यो मैले? यस्तो खालको प्रमाण खोज्न आउने उसले पशुपतिलाई चलाएर पशुपतिमाथि भनौँ न विभिन्न बिचरा सोझा यहाँ काम गर्ने, यहाँ गुल्ली काम गर्ने, ज्यामी काम गर्ने, घाटमा काम गर्ने पुरुषहरूलाई उसले उल्ली बिल्ली बनाएर उसलाई अलिकति बदनाम गरेर खोजेर माथिबाट चाहिँ नि अनि उसले चाहिँ नि यहाँ घाट व्यवस्था हो, ऊ आफै फस्या हो, अझ पनि जे छ प्रमाण मसित छ, मैले जानेको छ भन्छ अरे, त्योसँग के के रहेछ लिएर आओस् होइन, के के रहेछ लिएर आओस्। हामीले भोग्नुपर्ने र घाटको मान्छेले भोग्नुपर्ने हामी भोगौँला। त्योसँग भएदेखि अझ देखाउँदैन चौकीमा, त्योसँग भएदेखि रिस धमना लगेर हजुर यो हो प्रमाण भन्दै थियो नि त्यसले। त्यो हुँदै नभए मान्छेले त्यो अर्कोतिर काम गरेर मान्छेको भिडियो खिचेर प्रमाण यो भनेर देखाएको छ। त्यसलाई त साइबर क्राइम लाग्छ, मानवाधिकारको मुद्दा लाग्छ, त्यसलाई सरकारी वकिलबाट अर्को निवेदन दिएर धर्म मास्न खोजिएको, धर्म नाच्न खोजिएको यो व्यक्तिले कारवाही गरी पाऊँ भनेर चाहिँ अर्को निवेदन परेको छ, त्यो निवेदन लाग्छ। चारवटा निवेदन त अहिले छ, अहिले छ
अब तपाईँहरूको आगामी कार्यक्रम के के रहन्छ यो विषयको लागि?
होइन। अब घाट हामी सबैको हो, हेर्नुहोस् सम्पूर्ण हिन्दू धर्मावलम्बी जहाँ जहाँ हुनुहुन्छ, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हिन्दू धर्म मान्नुहुन्छ, पशुपतिमाथि आस्था राख्नुहुन्छ, आर्यघाट भनेको पशुपतिको एउटा हाँगो हो।
प्रशासनमा कसरी जानुहुन्छ, के छ त अब?
आर्यघाट भनेको चाहिँ पशुपतिको शान हो, इज्जत हो। पशुपतिको आर्यघाट पवित्र तीर्थस्थल हो र योलाई कोही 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 व्यक्तिले बाहिर बसेर बसेर आक्रमण गर्न खोज्छ, यहाँ काम गर्ने कामदार दाईहरूलाई भएको नभएको मिथ्या आरोप लगाएर चाहिँ बदनाम गराउन खोज्छ। र आर्यघाटमा काम गर्ने व्यक्तिलाई बदनाम बनाउन खोज्नु भनेको आर्यघाटलाई बदनाम भनेको धर्मलाई नै हो क्या, हिन्दू धर्मलाई नै मास्न खोजेको हो। त्यो व्यक्ति कहाँबाट परिचालित छ, त्यसलाई को व्यक्तिले उचालिरहेको छ, योतिर पनि हामी छानबिन गर्दैछौँ। र हिजो जुन भिडियो आयो, त्यो हिजोको भिडियो पनि अस्ति त्यही मासु बेच्ने यहाँ त्यहाँ भन्ने हिसाबले त्यो त्यो केस साम्य भइसकेको थियो, सबैले माफी मागिसकेका थिए। त्यो जसले हल्ला गर्यो त्यो व्यक्तिले पनि मैले गल्ती गरेँ हजुर, मैले गर्न नहुने थियो, उसले चाहिँ भनिसकेका छ। भनेपछि उसले चाहिँ मान्छेको अगाडि, मासको अगाडि, मिडियाको अगाडि चाहिँ हल्ला गर्ने, अनि आएर चाहिँ एउटा प्राइम टेलिभिजनको भित्रपट्टि कोठा बसेर 5जना मिटिङ बसेको ठाउँमा गएर मैले गल्ती गरेँ हजुर, गल्ती भएको छ भनेर भनेर हुँदैन। उसले सार्वजनिक रूपमा आएर बोल्छु भनेकै छ। काठमाडौँ जिल्ला प्रहरी परिसर को गेटमा पनि उसले भनेको छ, बरु मिडियाहरू बोलाउनुहोस्, मैले जे हो त्यही भनिदिन्छु हजुर, म यो त उसले भनेकै छ। र उसले चाहिँ भनौँ न पछिबाट पनि गल्ती स्वीकार गरेको छ मिडियामा गएर त्यो भिडियो खिच्दैन। हामी त्यस्ता प्रमाण राख्दैनौँ क्या। हेर्नुहोस् हेर्नुहोस् है, मनमा सफा भएको मान्छेले प्रमाण राख्दैन, किनकि उसको मन सफा छ होइन, उसको मनमा खोट छैन, पाप छैन, अपराध गरौँ भन्ने छैन। अनि यसले यो बोलेको थियो, यसले यहाँनिर यस्तो बोलेको थियो, यसो हामी त्यो त हामी प्रमाण राख्दैनौँ, उसले बोल्यो होइन। हाम्रो प्राइम टेलिभिजनको म्यानेजिङ डाइरेक्टर साहब हुनुहुन्छ, दाहाल सर हुनुहुन्छ, ऋषि दाई हुनुहुन्छ। ऋषि दाईले पनि अस्ति जाँदाखेरि त फोनै गर्नुभयो, आइज भन्दाखेरि नआएको मान्छे हो। त्यसरी गल्ती गरेका मान्छेहरू चाहिँ परपर हुन्छन् र जे गर्छु मै गर्छु, जे छ मसँग छ भनेर अझ पनि बाहिर फलाक्दै हिँडेको छ दुई पाँचजनासँग होइन। के छ लिएर उसले भने जे अब जे गर्छु म गर्छु भनेर हिजोको मान्छे ती व्यक्तिलाई पक्राउ गरेर जान्छु कि जाऊ होइन। त पशुपतिमा मास्क लाएर आएर किन मान्छेको मासु चाहिँ उ गरे हो भनेर हल्ला गरेर आइस। हिजो हल्ला गरेर तिनीहरू हो र त्यही व्यक्तिले पठाएको गिरोह मध्येको दुईजना व्यक्ति, तिनजना व्यक्ति हिजो आएर पशुपतिमा फेरि पनि एउटा बदनाम गर्ने काम भएको छ। यो असह्य, एकदम असह्य काम हो। यो हाम्रो घाटको मान्छेलाई मात्रै, पशुपतिमा आश्रित मान्छेलाई, पशुपतिमा जोडिएका मान्छेलाई मात्रै होइन, यो सम्पूर्ण हिन्दू धर्मलाई मान्ने र पशुपतिलाई आस्था राख्ने, पशुपतिमाथि विश्वास गर्ने श्रद्धालु भक्तजनहरू माथिको विश्वासमाथि घात भएको कुरा हो। त्यो विश्वासमाथि घात भएको छ। त्यो विश्वासमाथि घात त भगवान् शिवजीले फोटो खिच्नु भयो होला, भगवान् शिवजीले भिडियो खिच्नु भयो होला, प्रमाण र फोटो त सत्य तथ्य त भगवान् शिवजीसँग छ क्या। अनि यो जुनीमा गरेको अपराध यो जुनीमा गरेरै मर्ने हो, यो जुनीमा गरेको पुण्य यो जुनीमा भोगेरै मर्ने हो। त्यो घाटलाई प्रयोग गरेर चाहिँ पशुपतिलाई मास्न खोज्ने, पशुपतिलाई बदनाम गराउनु खोज्ने, आर्यघाटलाई बदनाम गराउनु खोज्ने, मृत्युलाई बदनाम बनाउनु खोज्ने, त्यो यस्ता दुई पाँचजना व्यक्तिहरूदेखि सबैजना सजग पनि हुनुपर्छ।
अन्तिममा छु विनय सर,
हामी पनि सजग छौँ। भोलिका दिनमा तिनीहरूले अझ पनि केही वितण्डा मचायो भनेदेखि प्रुफ प्रमाण तिनीहरूसँग भन्दा हामीसँग छ। र अर्को चाहिँ नि मास्क लाएर आएर हिजोको दिनमा चाहिँ त्यो गर्ने त्यो मान्छे को हुन्, उनी त्यहाँ न त्यहाँ बनाउने आएकी हुन् न के हुन्, उनी के पनि होइनन्। र अर्को कुरा जुन त्यहाँ व्यक्तिलाई त्यहाँ कठाना समातेर हरियो बाँसले घोचेको छ, त्यहाँ कठाना समातेर आगोमा हाल्न खोजिरहेको छ होइन, त्यसरी हातपात गर्न पाइन्न होइन। उहाँलाई पनि अबको हाम्रो भने अब गएर एउटा निवेदन दिइएको छ।
हातपात त गर्न पाइँदैन कसैलाई पनि।
अब प्रहरीले खोज्छ, किन कानुनभन्दा माथि कोही पनि छैन, प्रहरीमाथि विश्वास छ होइन, प्रहरी र कानुनमाथि होइन। भनेपछि अब निवेदन लिएर दिएको छ, अब प्रहरीले खोज्छ, उनीहरूले सत्य तथ्य कोबाट परिचालित हो, कसले पठाएको भन्नु पर्यो, त्यो भन्नु पर्यो
अब विनय सर अन्तिममा छु, सबै कुरो आइसकेको छ, त्यो आइसकेको छ कुरो। मेरो एउटा प्रश्न के रह्यो भने अन्तिममा है, अब आम जनताले जसरी यो मासुको व्यापार गरियो भनेर कतिपयले अझै पनि त्यही प्रकारले बुझिराख्नु भएको छ।
हो। त्यही बुझाइ भएर त हिजो त्यो भयो त
सुन्नु न, मेरो प्रश्न सुन्नु, बुझिराख्नु भएको छ। त्यही आधारले हिजोको त्यो जुन घटना बाहिरियो त्यस पश्चात पनि मान्छेले हो कि भनेर चाहिँ नै भनिरहेका छन् होइन।
हो, त्यही त
अब आम जनताले यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई कसरी तपाईँले स्पष्टीकरण गर्नुहुन्छ, दिनुहुन्छ?
होइन। म त स्पष्टीकरण दिन सक्ने मान्छे त म होइन।
होइन, र पनि त तपाईँले देखेको कुरो, बुझेको कुरो
म त एउटा घाटमा हेर्नुहोस् होइन, एउटा व्यवहारिक पेसारा कोही नभएका सबहरूलाई सद्गत गर्ने होइन, एउटा आफ्नो कर्म गरिरहेको छु, एउटा धर्म भन्नु कति के कति पुण्य कर्म भन्नु। म त नि मेरो बुवाको मृत्युपछि, मेरो बुवाको पनि झन्डै झन्डै यसै गरी मृत्यु भएको थियो, त्यो बेलादेखि गर्दै आएको हो। अब स्पष्टीकरण कसरी दिने होइन, कि मै मरेर मलाई नै आगोमा लाएर हेर भनेर भन्नु पऱ्यो।
होइन, जनताले नबुझेको कुरो त हामीले बुझाइदिनु पर्छ नि त।
अब म त्यो पशुपतिमा यस्तो कहिले पनि हुँदैन, भएको पनि छैन। र पशुपतिमै आएर तपाईँहरूले साँच्चीकै तपाईँलाई मनमा खोटाइ लाग्छ भनेदेखि पशुपतिको लागि तपाईँको आत्मा भनेको तपाईँको चाहिँ नि तपाईँले मन पराएको चाहेको के अरे चाहिँ भगवान् हो। आत्मा, आफ्नो आत्मालाई हो कि क्या हो, होइन कि क्या हो, हो कि क्या हो भनेर दुविधामा बस्नुभन्दा आउनुहोस्, आर्यघाटमा आएर कमसेकम एक दिन दुई दिन एक दिनभरि बस्नुहोस्, दिनभरि 1 देखि 10 नम्बरसम्म चिता छ, दिनभरि बस्नुहोस्। प्रत्येक चितामा लास जलिरहेको हुन्छन्, त्यहाँ गएर थाहा नपाउने तरिकाले तपाईँले हेर्नुहोस् क्या लास कसरी जल्दो रहेछ। त्यो लास जल्दै गयो यत्रो शरीरलाई सानो हुँदै आउँदाखेरि उसलाई त्यो खरानी फाल्दै फेरि यता सार्दै यता सार्दै काठमाथि राख्दै यसरी जलाउनुपर्छ। त्यो प्रक्रियाको रूपमा चाहिँ लास जलाइँदाखेरि लास मासुको ढिको कहाँ झिकेर लान्ला, कहाँ गरे कहाँ पखाले भन्ने खालको कुरा गर्यो अरे, तर बुझ्दै नबुझे मान्छेले होइन। हेर्नुहोस्, बच्चा पाउने श्रीमतीहरूले हो, एकछिन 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 होइन, बच्चा जन्माउने उहाँहरूले हो है, बच्चा जन्माउने उहाँहरूले होइन।
त्यो शब्द प्रयोग नगर्नु।
बच्चा जन्माउने मान्छेलाई थाहा हुन्छ क्या बच्चा जन्माउने बेला कतिको दुख्छ, बच्चा भित्र पेटा हल्लियो भनेदेखि के हुन्छ होइन, बच्चा यता यता फर्किन्छ अरे उता फर्किन्छ अरे भन्ने कुरो जसले पेट बोकेर बच्चालाई पेटमा राखेर जन्माएको छ ती आमाहरूलाई थाहा हुन्छ होइन। अनि घाटमा लास कसरी जलाउने भन्ने कुरो पशुपतिमा त्यो घाटमा लास दैनिक 20औं 30औं वर्षदेखि जलाइरहेको, दैनिक रूपमा लास जलाइरहेको ती घाटका चाहिँ नि पुरोहितहरूलाई थाहा हुन्छ होइन। अनि महिलाहरू चाहिँ बच्चा यसरी हल्लिँदै हल्लिँदै यो होइन भनेर बाहिर गएर हल्ला गरेर चाहिँ बिचरा चाहिँ त्यो प्रसव पीडा चाहिँ सहेको आमालाई हामीले दोष लाउनु भनेको त्यो अपराध हो।
हुन्छ विनय सर, कार्यक्रममा तपाईँ सहभागिता जनाउनु भयो होइन?
होइन, म त यही हो, म के अन्त्यमा के भन्छु भनेदेखि हामी यहीँ छौँ, यही पशुपति प्राङ्गणमै छौँ र हाम्रा सरहरूले पनि बुझ्नु भएको छ, देख्नु भएको छ, हाम्रो चाहिँ मिडियाका सरहरूले यो नहुने कुरा कसरी बाहिरियो भनेर चाहिँ नि उहाँहरूले एउटा धर्ममाथि आक्रमण भएको छ, धर्मलाई पनि मास्न खोजियो, यो को गिरोह लागेको छ, कसले परिचालित गरेर त्यस्ता खालका दुःखी तिर्कीहरूलाई घाटमा चाहिँ नि ल्याएर यो बेचे भनिदियो यो भनिदियो भनेर हल्ला गर्ने यो सानोतिनो कुरा होइन। यसलाई सोचेर ल्याउने भने धेरै माथिदेखि पशुपतिलाई मास्न खोज्यो, हिन्दू धर्मलाई मास्न खोजिएको छ। यो कुरालाई पनि ध्यान दिनुहोस्। र हिन्दू धर्ममाथि कोही मान्छेले मान्छेको मासु कसले लान्छ भने यार त्यो मासु त हुँदै नभएको कुरो, त्यो प्रुफ भइसकेको थियो होइन, हल्ला भइसकेको थियो। फेरि जसले हल्ला गर्यो त्यो व्यक्ति आफू बस्नको लागि फेरि पनि कोही व्यक्तिलाई परिचालन गरेर घाटमा हातमा क्यामेरा बोकाएर मास्क लगाएर मान्छे पठाएको छ। ती व्यक्तिको खोजी कार्य हामीले पनि गर्छौँ, प्रहरीले पनि गर्ला, निवेदन दिएको छ होइन। त्यही भएर यस्तो गलत हल्ला लगातार होइन, त्यो अस्तिको मासु भन्नेको त्यो के अरे घटनाले गर्दाखेरि हिजो पनि एउटा सानो घटना घट्यो होइन। अब हेर्दाखेरि बाहिर पनि हो कि क्या हो भन्ने बनाए। त्यो सुनियोजित रूपमा पटक पटक पशुपतिलाई यसै गर्दै भनौँ आफू बच्नलाई र पशुपतिलाई मास्न खोजिँदैछ। यतातिर सबैजना सचेत भइदिनु होला र यो हुँदै नभएको गलत हल्ला गलत अफवाहको पछि नलागिदिनु होला। साँच्चैकै सत्य तथ्य बुझ्नु छ भनेदेखि, लेख्नु छ भनेदेखि, पशुपतिका मान्छेलाई गाली गर्नु छ भनेदेखि फेरि घाटमा आएर एक दिनभरि मात्रै बस्नुहोस्, एक दिनभरि बस्नुहोस् होइन। अनि तपाईँलाई थाहा हुन्छ यो हो रहेछ यार, यस्तो त होइन रहेछ, यो त हल्ला रहेछ भन्ने थाहा हुन्छ। तर हल्लाको पछि कोही पनि नलागिदिनुहोस्। अब यहाँ घाटमा हामी त पिटाइ खानुपर्छ हजुर, हामी त हेर्नुहोस् घाटका मान्छे दाइहरूले अब घाटमा यसरी हामी पिटाइ खानुपर्छ भनेदेखि हामी लास जलाउँदैनौँ भनेर लास जलाउन हडताल गर्लाई के गर्ने?
हुन्छ विनय सर, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हेर्नुहोस्, यो 57 जनाले हडताल गऱ्यो भने के हुन्छ हेर्नुहोस् है, उनीहरू पिटाइ पनि खाने अनि लास पनि जलाइदिनु पर्ने। यस्तो तरिकाले चाहिँ कहिले पनि नगर्नुहोस्। यो घटना घटाउने सुनियोजित व्यक्ति जो होस्, जोसुकै होस्, हामी त छोड्दै छोड्दैनौँ, म त छोड्दिनँ हेर्नुहोस् होइन। मलाई जे कुन लासो गर्नु, किनकि कानुन छ, प्रहरी छ, म प्रहरी कानुन र प्रशासनमाथि असाध्यै सलाम सम्मान गर्ने मान्छे हो। बाहिर बाटो आएर फुटपाथे दुःखी तिर्कीहरूले हल्ला गर्दै फेरि यो भनौँ पशुपतिलाई र हाम्रो घाटमा काम गर्ने कर्मचारीहरूलाई बदनाम, एउटा पुरुष बाहरूलाई चाहिँ बदनाम गराउने काम गरिरहेको छ। त्यो कोबाट परिचालित छ त्यो पनि पत्ता लगाउँछौँ। प्रहरीमा हामीले निवेदन दिएका छौँ, जाहेर दिएका छौँ, सत्य तथ्य के हो र घाटमा आएर घाटका कर्मचारीलाई पिट्ने मान्छे पनि माथि पनि कारवाही होस् र पिट्नको लागि त्यो उकास्ने उसले हालेको छन् टिकटकमा, तिनलाई पनि कारवाही होस्, तिनलाई पनि कारवाही होस्।
हुन्छ विनय सर, धन्यवाद यहाँलाई।